हेलो साथीहरु नमस्ते, स्वागत छ इकमसाद युट्युब च्यानलमा। आज म प्रहरी जवानको पदको मोडेल प्रश्न सेट फुल सेटहरू ल्याएर आएको छु। तपाईहरुलाई 10 गतेको इक्जाममा एकदमै हेल्पफुल हुन सक्छ। भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। त्यसैगरी प्रश्न नम्बर 1 मा रहेको छ, तलको मध्ये प्रहरीको आचरणभित्र कुन पर्दछ हो, यो पर्दैन भएको छ। प्रहरीको आचरणभित्र चाहिँ निर्वाचन भाग लिन नहुने पर्दैन, राजनीति भाग लिन हुने पर्दैन, सरकारको आलोचना गर्न नहुने हुने पर्दैन। यसको चाहिँ तल सरकारको प्रहरीको आचरणभित्र चाहिँ समय र तालिका, समय र नियमितता चाहिँ पर्छ। यी तीनवटा चाहिँ पर्दैनन्। यसको चाहिँ पर्दैन हो, पर्दछ, कुन चाहिँ पर्दछ हो, तर पर्दैन भएको छ, त्यस कारणले तीनवटा पर्दैनन्। तर समय पालना र नियमितता चाहिँ पर्छ। यो चाहिँ राइट एन्सर रहेको छ। त्यसैगरी केन्द्रीय अनुसन्धान ब्युरोको हुने व्यवस्था छ। यसको चाहिँ प्रहरी नायब महानिरीक्षक चाहिँ केन्द्रीय अनुसन्धानको ब्युरो हुने व्यवस्था चाहिँ गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, प्रहरी कर्मचारी कति दिन वर्षमा घर बिदा पाउँछ भनेको छ। यसको राइट एन्सर चाहिँ 30 दिन पाउँछ। एक वर्षमा चाहिँ 30 दिन पाउने गरेको छ प्रहरी जवान प्रहरी कर्मचारीले। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, पिछेटीको क्षेत्रमा कतिवटा जिल्ला रहेका छन्? पछाडिको क्षेत्रमा 9वटा जिल्ला रहेका छन्, पिछेटीका क्षेत्र जिल्लाहरू। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, राजपत्र अङ्कित प्रथम श्रेणी तलको मध्ये कुन कर्मचारी पर्दछ भनेको छ। यसको राइट एन्सर चाहिँ प्रहरी नायब निरीक्षक हो, अङ्कित प्रथम श्रेणी चाहिँ कर्मचारी पर्दछ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, तल नेपाल प्रहरीको मुख्यालय कहाँ रहेको छ भनेको छ। यसको चाहिँ नक्साल काठमाडौँमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, प्रहरी नियमावली 2071 कहिलेदेखि लागू भएको हो भनेको छ। प्रहरी नियमावली चाहिँ वैशाख 2071 वैशाख 8 गते चाहिँ लागू भएको हो। यसको राइट एन्सर चाहिँ यो रहेको छ। त्यसैगरी अर्को रहेको छ, प्रहरी जवानमा ट्रान्सलेट इङ्ग्लिस टु नेपाली र ट्रान्सलेट नेपाली टु इङ्ग्लिस पनि एकदमै सोध्ने गरेको छ। त्यसैगरी मैले विभिन्न प्रश्नहरू ल्याएर आएको छु। इङ्ग्लिसमा चाहिँ he loves to play basketball भनेको छ। नेपालीमा चाहिँ he loves to play बास्केटबलको चाहिँ ऊ बास्केटबल खेलिरहेको खेल्न मन पराउँछ हुन्छ। त्यसैगरी he goes to police station, ऊ प्रहरी चौकीतिर जान्छ हुन्छ। यसको त्यसैगरी she writes an email to the police officer भनेको छ। यसको नेपाली चाहिँ ऊ प्रहरी अधिकारीलाई एउटा इमेल लेख्छ भनेको छ। त्यसैगरी he thinks he very strict police constable भनेको छ। यसको नेपाली चाहिँ उसको विचारमा ऊ एक अनुशासित प्रहरी हवलदार हो। त्यसैगरी अर्को रहेको छ, Jetty usually rains very day here भनेको छ। यहाँ प्राय it's usually rains very day here भनेको छ। यहाँ प्राय गरेर हरेक दिन वर्षा हुन्छ। यसको चाहिँ यो हुन्छ। त्यसैगरी it smells very delicious in the kitchen भनेको छ। यसको नेपाली चाहिँ भान्सामा स्वादिलो मिठो बास्ना आउँछ भन्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ, we generally sing song all together in the barrack भनेको छ। यसको नेपाली चाहिँ हामी ब्यारेकमा प्राय गरेर सामूहिक गीत गाउँछौँ भन्ने हुन्छ यसको नेपाली चाहिँ। त्यसैगरी the sun rise at the east, सूर्य पूर्वमा उदाउँछ, यसको चाहिँ नेपाली यो हुन्छ। त्यसैगरी अर्को रहेको छ, she goes to work by car, ऊ कार चढेर कार्यालय जान्छ, यसको नेपाली चाहिँ यो रहेको छ। त्यसैगरी we go to very day, we cook every day, हामी हरेक दिन काम गर्छौँ। त्यसैगरी we go to the gym club together, यसको चाहिँ हामी सँगै जिम जान्छौँ भन्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ, some police constables sleeps in the afternoon भनेको छ। यसको नेपाली चाहिँ केही प्रहरी हवलदारहरू दिउँसो सुत्छन् भन्ने हुन्छ। त्यसैगरी the children are at home, केटाकेटी घरमा छन् भनेको हो। त्यसैगरी the earth goes to Round the sun, पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दछ। A policeman brushes his shoes twice a day भनेको छ। एक प्रहरी उसका जुत्ता दिनमा दुई पटक पालिस गर्छ भन्ने हुन्छ। त्यसै गरी he gets up early every day, ऊ हरेक दिन सबेरै उठ्छ। I like reading detective story, ऊ जासुसी कथाहरू पढ्न मन पराउँछ। I like geography and science, उसलाई विज्ञान र भूगोल मनपर्छ। Cats often hate water, बिरालोहरूले प्राय गरेर पानीलाई घृणा गर्छन्। Every child likes an ice cream, हरेक बच्चाले आइसक्रिम किन्न मन पराउँछन्। My mother never lies, मेरो आमा कहिल्यै झुट बोल्नुहुन्न। Mother and motherland are greater than heaven भनेको छ। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। त्यसै गरी जननी जन्मभूमि स्वर्गद्वारी गरियासी। अनि she doesn't use a computer, उनी कम्प्युटर प्रयोग गर्दिनन्। त्यसै गरी you go outing every day, every Friday, हरेक शुक्रबार बाहिर जान्छौँ। त्यसै गरी my daughter does the laundry, मेरी छोरी कपडा धुन्छिन्। त्यसै गरी प्रश्न नम्बर नेक्स्टमा रहेको छ my brother takes out the trash, मेरो भाइ फोहोर बाहिर लैजान्छ। त्यसै गरी नेक्स्ट रहेको छ the first training start next Sunday, आगामी आइतबारबाट पहिलो तालिम सुरु हुन्छ। त्यसै गरी नेक्स्ट रहेको छ she always forgets her purse भनेको उनी सधैँ पैसाको थैली बिर्सिन्छिन्। त्यसै गरी नेक्स्ट रहेको छ she has a belly full from beach, उनीसँग माउरीले भरिएको महको चाका छ। त्यसै गरी she play basketball, उनी बास्केटबल खेल्छिन्। My sister work at the. त्यसै गरी गणितबाट पनि एकदमै सोध्ने गर्छ। त्यसै गरी गणितबाट चाहिँ जोड घटाउ भाग चाहिँ एकदमै सोध्छ। त्यसै गरी जोड रहेको छ 6 4 10, 10 को 0, हात लाग्यो 1, 9 8 17, 17 1 हात लागेको 18 को 8, 18 को 8 हात लागेको 1, 5 3 8, हात लागेको 9, अनि 4 3 7 4 11, 11 को 1 हात लागेको 1, 6 6 12, हात लागेको 1 13 चाहिँ यस्तो चाहिँ तपाईहरुले प्लस गर्न आउँछ होला नै। यो पनि त्यसैको प्लस 2 पछि घटाउ सोध्छ। त्यसै गरी घटाउ रहेको छ 7 7 0, 7बाट 7 छ 7 बाँकी, 7बाट 0 छ 7 बाँकी, 9बाट 9 0 बाँकी, 8बाट 8 छ 0 बाँकी। तपाईहरुलाई माइनस गर्न नै आउँछ नै होला। त्यसै गरी गुणान पनि तपाईहरुलाई आउँछ नै, गुणान पनि एकदमै सोध्छ। त्यसै गरी प्रहरीजनको नेपालीबाट पनि सोध्ने गरेको छ, या राष्ट्रिय गान लेख्नु सोध्ने पनि आउँछ। राष्ट्रिय गान लेख्न सक्नुपर्छ तपाईहरुले। तपाईको गाउँ टोलमा हिजो आज चोरीका घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती तलको उत्तर लेख्नुहोस् भनेको छ। उत्तर लेख्नुहोस्, नाम सर्वनाम छुट्याउनुहोस् भनेको छ। पुस्तक चाहिँ नाम हो, हामी चाहिँ सर्वनाम हो। त्यसै गरी लिङ्ग परिवर्तन गर्नुहोस् भनेको छ। बाख्रा अनि लोग्ने, बाख्रा चाहिँ स्त्रीलिङ्ग हो अनि लोग्ने चाहिँ पुल्लिङ्ग हो। त्यसै गरी विपरीत शब्द लेख्नुहोस् भनेको छ। दुर्गमको विकसित हुन्छ अनि राम्रोको नराम्रो हुन्छ। त्यसै गरी दुर्गमको विकसित, दुर्गमको सहर पनि हुन्छ, दुर्गमको चाहिँ सहर नै हुन्छ। वाक्य बनाउनुहोस् भनेको छ। पुस्तक, म पुस्तक पढ्छु, वाक्य बनाउन सक्नुहुन्छ तपाईहरुले। त्यसै गरी बिक्री, म पुस्तक बिक्री वितरण गर्छु।
अनि करण र अकरण बनाउनु पनि सक्नुहुन्छ होला तपाईँले, यो चाहिँ पनि एकदमै सोध्छ। त्यसै गरी शब्दको अर्थ चाहिँ प्रयोग गर्नुहोला, शब्दको प्राचीन अनि भकुन्डो, त्यसै गरी शुद्ध गरी लेख्नुहोला। म अक्षर, मेरो अक्षर राम्रो छैन, यो पनि तपाईँहरूलाई आउँछ नै। मेरो अक्षर गलत छ, यो अक्षर बनाएको छ। त्यसै गरी मलाई यो संसार सुन्दर लाग्छ, त्यसै गरी संसार पनि गलत छ, सुन्दर पनि यस्तो गलत छ। त्यसै गरी सच्याएर लेख्नुपर्छ। त्यसै गरी नाम शरण भने चाहिँ गरिब, किसान, एकदमै सोध्छ, तपाईँहरूले पढ्नुहोला।
कलेज गयो?
त्यसै गरी नेपाल पुलिस जवानमा मिल्दो नमिल्दो छुट्याउने आइक्यू पनि एकदमै सोध्ने गरेको छ। त्यसै गरी प्रश्न नम्बर 1 मा रहेको छ 8, 28 र 64, 25 मा 8 चाहिँ 2 को क्यू हो, अनि 64 चाहिँ 4 को क्यू हो, अनि 125 चाहिँ 5 को क्यू हो भने 28 चाहिँ मिलेको छैन, त्यसकारण बी चाहिँ राइट एन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ 25, 45, 75, 105, 125 चाहिँ 125 मात्र घन सङ्ख्या हो। त्यसै गरी यसको राइट एन्सर चाहिँ 125 हो, अरू चाहिँ घन सङ्ख्या होइन। 125 चाहिँ 5 को क्यू हो, त्यसै गरी 125 मात्र मिल्छ। त्यसै गरी अप्सन डी चाहिँ राइट एन्सर रहेको छ यसको। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ 19, 19, 23, 29, 31, 33, 19, 23, 29, 31, 33, 33 बाहेक अरू सबै रुट सङ्ख्याहरू, 33 चाहिँ यसको राइट एन्सर रहेको छ। 33 बाहेक अरू सब रुट सङ्ख्याहरू रहेको छ।
नयाँ मोबाइल लगे त यो।
त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ 20, 26 अनि 30, 35, 40। यसमा चाहिँ 20, 26, 26 बाहेक अरू सबै 5 ले भाग जाने सङ्ख्या हुन्। त्यसै गरी 5 चौको 20, 5 छक्का 30, 5 सता 35, 5 8 40 हुन्छ। त्यसै गरी 26 बाहेक अरू सबै राइट 5ले भाग जाने हुन्। त्यसै गरी बी चाहिँ राइट एन्सर रहेको छ 4 को। त्यसै गरी 5 नम्बरमा रहेको छ 140, 240, 360, 3 480। प्रश्न नम्बर 5 मा चाहिँ 140 चाहिँ प्रश्न नम्बर डी चाहिँ राइट एन्सर रहेको छ। 120 को गुणनफल 140 नभएको कारणले 140 चाहिँ राइट एन्सर रहेको छ। अरू सबै चाहिँ 120 को गुणनफल रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ 71, 36, 27, 60, 59, 45। त्यसै गरी 71 चाहिँ यसको राइट एन्सर रहेको छ। 71ले 3ले भाग जाँदैन, अरू सबलाई चाहिँ 3ले भाग जान्छ। त्यसै गरी 71 चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ त्यसै गरी 10 इन्टु 5 10 पञ्चे 50 माइनस 5 45 हुन्छ। त्यसै गरी 5ले इन्टु गरेर 10 पञ्चे 50, 50 माइनस 5, 10 चौको 40 माइनस 4, 10 तिया 30 माइनस 3, 10 दुना 20 माइनस 2, 10 एका 10 माइनस 1 गरेर 9 हुनुपर्ने। यसको राइट एन्सर चाहिँ 9 चाहिँ नभएको कारणले यसको राइट एन्सर चाहिँ बी को हो चाहिँ र 9 हुनुपर्ने हो। त्यसै गरी समरूपता पनि सोध्छ। समरूपताको क्वेसन नम्बर 1 मा रहेको छ 12 को 72, 14 को चाहिँ कति हुन्छ भनेको छ। यसको चाहिँ 12 इन्टु 12 इन्टु 12 गरेर भागा 2 गरेको छ। भागा 2 गरिसकेपछि 72, 14 इन्टु 14 भागा 2, यसको राइट एन्सर चाहिँ 98 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ 42 56 72, 42 56 72 भनेपछि 7 7 49 माइनस 7 42, 8 8 64 माइनस 8 56, अनि 9 9 81 माइनस 9 गरेर 9 9 81 माइनस 9, 9 9 81, 9 9 81 माइनस 9 72, अनि 9 पछि 10, 10 दशमलव 100 माइनस 10 90, 90 चाहिँ राइट एन्सर रहेको छ यसको। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ 45, 15 तिया 45, यहाँ चाहिँ कति तिया 165 हुन्छ त अप्सनमा खोज्नु होला। त्यसै गरी 55 तिया 165 रहेको छ। त्यसै गरी यसमा चाहिँ 55 हुन्छ प्रश्न नम्बर 3 मा। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ 25 को रुट चाहिँ 625 हुन्छ अनि कतिको रुट चाहिँ 1225 हुन्छ। त्यसै गरी पत्ता लगाउनु होला। यसको चाहिँ 35 को रुट चाहिँ 1225 हुन्छ। 35 एन्सर राइट एन्सर यसको प्रश्न नम्बर ए चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ 55 565 55, यो चाहिँ ट्रिक लगाएको छ। त्यसै गरी एलाई र एलाई मात्र लेखेको छ, 5 5 55 यहाँ लेखिदिएको छ। त्यसै गरी यस्तै भएको नेक्स्ट अङ्क खोज्नु होला। त्यसै गरी यस्तै भएको नेक्स्ट अङ्क चाहिँ 7 5, यो चाहिँ 6 5 छ, यो चाहिँ 7 5 छ, यो चाहिँ 8 5 छ, चाहिँ 8 5 चाहिँ 85, यो चाहिँ राइट एन्सर रहेको छ। सी चाहिँ राइट एन्सर रहेको छ यसमा। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ 45 20, यो चाहिँ यो पनि ट्रिक लगाएको छ अनि 4 इन्टु 5 गरेको छ, 4 5 चौको 20, 4 इन्टु ए दुईटालाई इन्टु गरेको छ, 5 इन्टु 4, 5 इन्टु 4 5 चौको 20। त्यसै गरी 6 5 30 हुन्छ, यो चाहिँ मिल्दैन। त्यसै गरी 6 छक्का 36 हुन्छ, यो पनि मिल्दैन, 35 छ। त्यसै गरी 5 5 25 हुन्छ, यो पनि मिल्दैन, 30 छ। त्यसै 6 7 42 डीको चाहिँ राइट एन्सर हुन्छ, यो चाहिँ मिल्छ, 6 7 42 चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी आइक्यू ट्रिक हो, एकदमै इम्पोर्टेन्ट रहेको छ।
CO5
त्यसै गरी नेक्स्ट रहेको छ क्लासिफिकेसन, समरूपता, सरी वर्गीकरण।
अनुपात यति छ। If there are differences 40 मिटरको 48 छ, then the smaller number is कुन सानो नम्बर कुन हो?
त्यसै गरी एमा रहेको छ गाई, गधा, मृग, गैडा। गाईको पनि सिङ हुन्छ अनि मृगको पनि सिङ हुन्छ
80।
अनि त्यसै गरी गैडाको पनि हुन्छ। त्यसै गरी गधाको चाहिँ सिङ हुन्न, गधाको चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर
अनि माछालाई आँखा 64 पनि त हुन्छ।
काग, कोइली, चमेरा, परेवामा चाहिँ यसको चाहिँ सी हुन्छ, अरू सबैले चाहिँ अन्डा पार्छ। यो कोइलीले चाहिँ बच्चा जन्माउँछ होला, सिधै साई चमेरो
कोइलीले कहाँ बसेको?
सरी यसको चाहिँ सी चाहिँ राइट एन्सर रहेको छ। चमेरोलाई चाहिँ सिधै बच्चा जन्माउँछ भने अनि काग, कोइली चाहिँ परेवाले चाहिँ अन्डा दिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ आँखा, कान, नाक, कलेजो। यसको चाहिँ डी चाहिँ राइट रहेको छ। अरू कलेजो बाहेक अरू सब ज्ञानेन्द्रिय अङ्ग हुन्। आँखा, कान चाहिँ नाक चाहिँ ज्ञानेन्द्रिय अङ्ग हुन् भनेपछि कलेजो चाहिँ ज्ञानेन्द्रिय अङ्ग नरहेको हुनाले डी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नेक्स्ट रहेको छ गोरखापत्र, कान्तिपुर, नागरिक, युवा मञ्च। अरू सबै दैनिक पत्रिका हुन् तर डीको चाहिँ दैनिक पत्रिका होइन। त्यसै गरी डी चाहिँ राइट एन्सर रहेको छ। अरू चाहिँ सब अनि नागरिक, कान्तिपुर, गोरखापत्र चाहिँ दैनिक पत्रिका हुन्। त्यसै गरी हकी, चेस, क्रिकेट, भलिबल।
यसको चाहिँ राइट एन्सर चेस रहेको छ। चेस बाहेक अरू सबै घर बाहिर खेलिने खेल हुनाले चेस चाहिँ राइट एन्सर रहेको छ। हकी, क्रिकेट चाहिँ भलिबल चाहिँ घर बाहिर खेलिने हुनाले त्यसै गरी चेस चाहिँ राइट एन्सर रहेको छ। नेक्स्ट रहेको छ ताल, पोखरी, समुद्र, नदी। नदीमा पानी बग्ने र अन्त्यमा नबग्ने, अरू अन्यमा नबग्ने हुनाले त्यसै गरी डी चाहिँ राइट एन्सर रहेको छ। नदीमा पानी बग्छ, तालमा, पोखरीमा र समुद्रमा चाहिँ पानी बग्दैन। त्यसै गरी डी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी नेक्स्टमा रहेको छ कोट, सुरुवाल, चोलो, सर्ट। यसको चाहिँ चोलो चाहिँ मिल्दैन। त्यसै कोट, सुरुवाल र सर्ट चाहिँ
मसला र आठ ठुलो छ क्या
त्यसै गरी कोट, सुरुवाल, चोलो, सर्ट, सर्टमा चाहिँ यसमा चाहिँ बीको चाहिँ मिल्दैन। त्यसै गरी कोट अनि चोलो, सर्ट चाहिँ माथि लगाइन्छ भने सुरुवालको चाहिँ तलको लगाउने लुगा रहेको छ।
ओ सरी।
त्यसै गरी बीको चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी नेक्स्टमा रहेको छ त्रिभुज, चतुर्भुज, वर्ग र वृत्त।
रेसियो
यसको चाहिँ डी एन्सर राइट रहेको छ। वृत्त बाहेक अरू सबै
प्रोपोर्सन र प्रोब्लेम अन एज, मतलब एज चाहिँ के छ, सेम छ। कसरी
यसको चाहिँ वृत्त चाहिँ राइट एन्सर रहेको। वृत्त बाहेक अरू सबै खण्डकृत रेखाबाट बनेको हुनाले वृत्त चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी डिजेल, मट्टीतेल, पानी अनि पारो। यसको राइट एन्सर चाहिँ डी रहेको छ। पारो धातु हो भने अरू चाहिँ धातु होइन। त्यसै गरी कान, आँखा, मुटु, मृगौला। यसको चाहिँ सी चाहिँ राइट एन्सर रहेको छ। मुटु बाहेक अरू सबै चाहिँ जोडामा हुन्छन्। मृगौला पनि दुईटा हुन्छ, आँखा नि दुईटा हुन्छ, कान नि दुईटा हुन्छ। यसको चाहिँ राइट एन्सर मुटु रहेको छ। त्यसै गरी नेपाल, जापान, अमेरिका, बेलायत। यसको चाहिँ राइट एन्सर चाहिँ नेपाल हुन्छ। नेपाल विकासोन्मुख र भूप्रवेशी राष्ट्र भएकाले नेपाल चाहिँ राइट एन्सर रह्यो। जापान अनि अमेरिका, बेलायत चाहिँ भूप्रवेशी राष्ट्र नरहेकाले नेपाल चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी नेक्स्टमा छ स्याउ, आँप, अम्बा, तरबुजा। यसको चाहिँ राइट एन्सर चाहिँ तरबुजा रहेको छ। तरबुजा चाहिँ लहरामा फल्छ भनेपछि यस अरू चाहिँ रुखमा फल्छ। त्यसै गरी प्रश्न नम्बर नेक्स्टमा रहेको छ शेर, मन, पाथी, धार्नी। यसको राइट एन्सर चाहिँ पाथी हो। पाथी चाहिँ भरिन्छ भने अरू चाहिँ जोख्नको लागि प्रयोग गरिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ मेष, तुला, राहु, मकर। यसको चाहिँ राहु चाहिँ मेष, तुला अनि मकर चाहिँ राशि रहेको छ भने
छैन
त्यसै गरी राहु चाहिँ ग्रह हो भने राहु बाहेक अरू सबै चाहिँ राशि रहेका छन्। त्यसै गरी राहु चाहिँ सिङ्गल रहेको हुनाले राहु चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी धौलागिरी, नारायणी, राप्ती, गण्डकी। यसको चाहिँ धौलागिरी चाहिँ राइट एन्सर रहेको छ। धौलागिरी बाहेक अरू सबै नदीका नाम हुन् भने धौलागिरी चाहिँ पर्वत हो। त्यसै गरी नेक्स्टमा रहेको छ ताल, पोखरी, कुवा, नहर। यसको चाहिँ नहर चाहिँ राइट एन्सर रहेको छ। नहर चाहिँ मिल्दैन। अरू सबै पानी जम्मा हुन्छ भने नहरमा चाहिँ बहन्छ। त्यसै गरी नेक्स्ट रहेको छ बाघ, हाइना, ब्वाँसो, जिराफ। यसको चाहिँ डी चाहिँ जिराफ शाकाहारी हो भने अरू सबै चाहिँ मांसाहारी रहेका छन्। मांसाहारी कस्तो
मांसाहारी भन्नु, मांसाहारी नै मांसाहारी।
यो चाहिँ बाघ अनि हाइना, त्यसै गरी ब्वाँसोले शिकार गर्छ भने जिराफले चाहिँ शिकार गर्दैन। त्यसै गरी जिराफ चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी नेक्स्टमा रहेको छ जुगा अनि जैरे, दारी, कपाल। यसको चाहिँ कपाल जन्मदै उम्रन्छ भने अरू पछि उम्रन्छ।
उम्रन्छ भन्ने छ। यसको राइट एन्सर चाहिँ कपाल रहेको छ। यो चाहिँ जन्मजातै उम्रेर आउँछ, उम्रेको हुन्छ भने दारी चाहिँ पछि आउँछ, अनि दारी जैरी चाहिँ जुङ्गा चाहिँ पछि आउने हुनाले यसको चाहिँ डी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी क्रिम, चिज, खुदो, दही। त्यसै गरी यसको चाहिँ खुदो रहेको छ। खुदो बाहेक अरू दुग्ध पदार्थ हुन्। त्यसै गरी खुदो चाहिँ राइट एन्सर रहेको छ। यो चाहिँ त्यसै गरी नेक्स्टमा रहेको छ मधुमेह, रक्तचाप, हैजा, क्यान्सर। यसको चाहिँ हैजा चाहिँ राइट एन्सर रहेको छ। हैजा बाहेक हैजा सरुवा रोग हो भने अरू सबै नसर्ने रोग हो। हैजा चाहिँ सरुवा रोग हो। क्यान्सर, रक्तचाप र मधुमेह चाहिँ नसर्ने रोगहरू हुन्। त्यसै गरी हैजा चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी अम्बा, आँप, स्याउ, तरबुजा। तरबुजा लहरामा फल्छ भने अरू सबै चाहिँ रुखमा फल्छन्। यो चाहिँ आइसकेको थियो। यो डी चाहिँ राइट एन्सर रहेको छ। यो चाहिँ अरू चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी नेक्स्टमा रहेको छ। त्यसै गरी अर्को रहेको छ कोडिङ र डिकोडिङ भन्ने पनि सोध्छ। त्यसै गरी प्रश्न नम्बर 1 मा रहेको छ च्याम्पियनलाई कोड भाषामा
Which one of the following number of the class is
CHAMAIPOPNO लेखे जस्तै नेगेटिभलाई के लेखिन्छ भनेको छ। त्यसै गरी नेगेटिभ चाहिँ सी को चाहिँ राइट एन्सर रहेको छ। सी यहाँ चाहिँ सी सिएच सिएच एच दुई दुई अक्षरलाई रिभर्स गरिएको छ। यहाँ चाहिँ एचसी अगाडिको पछाडि एमपी दुई दुई अक्षरलाई एमएन, जस्तै एचसीलाई सिएचलाई एचसी बनाएको छ। त्यसै गरी एएमलाई एमए बनाएको छ। पिआईको लागि आईलाई आइपी बनाएको छ। त्यसै गरी ओएनलाई एनओ बनाएको छ। त्यसै गरी यसलाई पनि घुमाउने यसको एनई एनयु एनई अनि एजी एनइएजी एनइएजी, त्यसै गरी टिआईको IT, टिआईको IT अनि इभीको भिईको इभीलाई इभी। यसको राइट एन्सर सी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ टेबललाई कोड भाषामा युबिसिएमएफयु लेखिन्छ भने क्याप्सुललाई के लेखिन्छ लेख्नुपर्छ भनेको छ। यसको चाहिँ दिएको शब्दको का प्रत्येक अक्षरलाई एकपटक एक स्टेप अगाडि बढाएको छ। त्यसै गरी टीको ठाउँमा टी पछि you, T भन्दा टी पछि यु आउँछ। त्यसै गरी ए पछि बी आउँछ। टियु ए बी अनि बी पछि के आउँछ C, अनि एल पछि के आउँछ एम, त्यसै गरी ई पछि के आउँछ ABCD F, T पछि you.
यस्तो उनी थाहा छैन। 44. The number of boys in a class is the three times number of boys को भन्दा थ्री टाइम बढी छ। Which one of the following number can't represent total number of the children in the class?
त्यसै गरी C पछि ABC, C पछि डी आउँछ। डी चाहिँ तिनवटा अप्सनमा छ, यो चाहिँ मिल्दैन।
38, 44, 33, 43, 44, लेभल छ 44।
त्यसै गरी तिन अप्सन डी आउँछ अनि ए पछि बी आउँछ। ए पछि बी कति अप्सनमा छ? तिनवटा अप्सनमा छ। अनि पी पछि क्यु आउँछ, क्यु आउँछ। यो चाहिँ यो अप्सन पनि गलत भयो, दुईटा अप्सन बाँकी रह्यो। बी एस पछि के आउँछ? एस पछि टी आउँछ, यो पनि गलत भयो। त्यसै गरी यो बी चाहिँ राइट एन्सर रहेको छ। एस पछि टी आउँछ, यु पछि भी आउँछ, अनि एल पछि एम आउँछ, ई पछि एफ आउँछ।
यो पढ्ने 48, 48।
यो चाहिँ त्यसै गरी राइट एन्सर रहेको छ। त्यसै गरी क्याप्सुलको DBQTVMF लेखिँदो रहेछ।
One of the students छ, C गर्दैन, यो सी भयो होइन, सी 44, 40, 48।
त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, यदि सेन्ट्रलको कोड LARTNEC हो भने
10 year ago you guys is about what is 10 year ago?
SEMINAL को कोड के होला भनेको छ। त्यसै गरी ठ्याक्क उल्टो गराएको छ, LAR अनि TNEC ठ्याक्क उल्टाइएको छ। यसको चाहिँ उल्टाएको चाहिँ यसको चाहिँ यसरी उल्टाइने RANI RANI अनि RANI MES MES। यसको राइट एन्सर चाहिँ ए चाहिँ राइट एन्सर रहेको छ। ठ्याक्कै उल्टा लेखेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेचरलाई कुनै कोड भाषामा TANERU लेखिन्छ भने
ये लोग हमारे दुश्मन जो कि सबसे पहले डिसलाइक करते हैं और उसके बाद लाइक करते हैं।
NEARURलाई के लेखिन्छ भनेको छ, नियरलाई के लेखिन्छ भनेको छ।
करें चलो बात ये समझ में आ रही है आपको, कोई दिक्कत नहीं है।
त्यसै गरी प्रश्न नम्बर 4 मा चाहिँ तिन तिन अक्षरलाई रिभर्स अर्डर गरिएको छ भनेको छ।
चलो बहुत बढ़िया।
त्यसै गरी तीन अक्षरलाई हेर्ने TAR T
तो इसका आंसर बताइए क्या होगा। पहला क्वेश्चन जो आपके सामने है इसका आंसर बताइए।
TAN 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 अनि RERU ERU।
ये समझ में आ रही है आपको?
त्यसै गरी यो पनि तिन तिन अक्षरलाई रिभर्स गराउने ए
नहीं आ रही भैया, नहीं आ रही, बन्द गरेको छु।
अनि A AEN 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 AEN
T B twice is word B हुन्छ।
AEN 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 RER RER। यो चाहिँ राइट एन्सर सीमा छ, यसको चाहिँ राइट एन्सर सी रहेको छ।
यो ए 10
त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, स्विटलाई कोड भाषामा TXFFU लेखिन्छ भने
10 A B twice O B
बटरलाई के बिटरलाई के लेखिन्छ भनेको छ। S पछि के आउँछ, एस पछि टी आउँछ, अनि डब्लु पछि एक्स आउँछ, ई पछि एफ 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 आउँछ, ई पछि एफ आउँछ, त्यसै गरी लेखिएको छ। त्यसै गरी बी पछि के आउँछ,
If it present A is
be पछि सी आउँछ, यो चाहिँ गलत भयो, बी पछि सी आउँछ, अनि आई पछि
no so B the present
त्यसै गरी बी पछि सी, अनि आई पछि जे, अनि त्यसै गरी टी पछि you, you ठिक छ, अनि टी पछि यसको राइट एन्सर डी रहेको छ। ई पछि एफ अनि आर पछि एस, यसको right answer D answer चाहिँ राइट एन्सर रहेको छ।
present A is
त्यसै गरी पेनलाई कोड भाषामा DODM लेखिन्छ भने बुकलाई के लेखिन्छ भनेको छ, PODEMN। यसको चाहिँ एक एक स्टेप अगाडिको अक्षर लेखिएको छ। पी पछि ओ आउँछ, ई पछि डी आउँछ, ABCD।
the present is
अनि त्यसै गरी बुकको ठाउँमा ए, अनि प्रश्न नम्बर 6 को चाहिँ दिएको शब्दको प्रत्येक एक एक स्टेप पछाडि लेखिएको छ। त्यसै गरी बुकको चाहिँ बी पछि ए आउँछ, एन भन्दा अगाडि चाहिँ एन, ओ भन्दा अगाडि चाहिँ एन आउँछ, अनि ओ भन्दा अगाडि एन आउँछ, के भन्दा अगाडि जे आउँछ। यसको राइट एन्सर चाहिँ ए एन्सर चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, क्युबिएचएफ ले पेजलाई जनाउँदा क्युएफ ओडिजेएम ले केलाई जनाउँछ भनेको छ। त्यसै गरी क्युबी PQ। प्रश्न नम्बर 7 को पनि दिएको अक्षरलाई प्रत्येक अक्षर एक एक स्टेप पछाडि सारेर लेखिएको छ। क्यु पछि अगाडि नै पी आउँछ, अनि बी अगाडि ए आउँछ, त्यसै गरी जी अगाडि जीभन्दा अगाडि एच आउँछ, त्यसै गरी क्यूभन्दा अगाडि
यहीँबाट 10 10
PQR PQ Q आउँछ,
9 10
क्यूभन्दा अगाडि यसको राइट एन्सर पी आउँछ, क्यूभन्दा अगाडि पी आउँछ, एफभन्दा अगाडि ई आउँछ, अनि ओभन्दा अगाडि एन आउँछ, अनि डीभन्दा अगाडि सी आउँछ, जेभन्दा अगाडि आई आउँछ, एमभन्दा अगाडि एल आउँछ।
नेक्स्ट
त्यसै गरी प्रश्न नम्बर डी चाहिँ राइट एन्सर रहेको छ।
8 or
यो तपाईँहरूले ट्राई गर्नु होला, एकदमै सोध्छ यो चाहिँ, ट्रिक लगाउनु पर्छ यसको चाहिँ।
next
यो चाहिँ विभिन्न क्वेसनहरू सोध्ने गरेको छ। तपाईँहरूले यदि यस्तै जानकारीमूलक भिडियोको लागि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन subscribe गरिदिनु होला।
our You can get here altogether 6